मैले कतिचोटि भनिसकेँ, विदेश जाने भूत मनबाट झिक्दै भनेर। दुई छाक खान पाएकै छस्, किन जानु पर्यो विदेश?
बुवाले मेरो कुरै बुझ्नुहुन्न। हामी चाहिँ यहाँ कतिन्जेलसम्म अभावै अभावमा बस्ने। आफूसँगका साथीहरूमा विदेश गएर पैसा कमाएर गाउँमा कत्रा कत्रा घर बनाएर बसेका छन्। गाउँमा उनीहरूको सानै अर्कै छ। हामी चाहिँ भने जहिले पनि।
हेर सुभाष, अरूले घोडा चढ्यो भन्दैमा धुरी चढ्न नखोज। मेरो काम छ, अहिले म लागेँ।
सायद आज आमा भइदिएको भए मेरो कुरा बुझ्नुहुन्थ्यो होला।
सुभाष, तैँले के सोचेको? मैले तेरो कुरा बुझेको छैन भनेर? हेर, विदेशमा पैसाको पोट छैन, गएर टप टप टिप्नलाई मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ, धेरै गाह्रो हुन्छ बाबु।
मैले पनि त्यही त भनेको नि बुवा, नेपालमै मेहनत गरेर अहिलेसम्म के चाहिँ भएको छ त खोइ? तपाईँले यतिका वर्षसम्म नेपाली सेनामा जागिर खाएर के चाहिँ गर्न सक्नु भएको छ? यो भूकम्पले भत्केको घर अहिलेसम्म टाल्न सकेको छैन। हेर्नुहोस् बुवा, बिस्तारै छोराछोरीहरू पनि ठुला हुँदै गए, उनीहरूलाई स्कुल पठाउनु पर्छ, उनीहरूको स्कुलको खर्च आउँछ, अनि त्यो सबै कसरी गर्ने त बुवा? म विदेश गइसकेपछि केही पैसा कमाउँछु, लिएर आउँछु, अनि यहाँ केही गरौँला न बुवा, हुन्न र? त्यसैले म विदेश जान जरुरी छैन र बुवा।
ठिक छ बाबु, इच्छा लागेको गर, अब म केही पनि भन्दिनँ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। इष्ट देवता, कुल देवता, भएभरका देवताले तेरो रक्षा गरून् बाबु। तर पुग्ने बित्तिकै फोन गरिस् नि। खै खै दैलो त
सरिता, म जान्छु है, राम्रोसँग बस, पुग्ने बित्तिकै फोन गर्छु नि।
जानै पर्ने थियो र दुःख सुख जे हुन्छ सँगै बिताउन पाए नि हुन्थ्यो नि।
के गर्छु त सरिता, आफूसँगैका साथीहरूले विदेश गएर पैसा कमाएर कहाँ कहाँ के के गरिसके, हामी पनि हेर न जहाँको त्यहीँ छौँ। म पनि त विदेश जान्छु, केही कमाउँछु, अनि केही गरौँला न यहीँ है। त्यतिन्जेलसम्म बुवाको छोराछोरीको राम्रो ख्याल गर्नु है। म नानीहरूलाई विदेश गएर राम्रो राम्रो नाना अनि चक्लेट लिएर आइदिन्छु नि है। मम्मीलाई दुःख नदिनु हस्, राम्रोसँग बस्नु। बुवा म जान्छु अब, जहाज पनि छुट्ने टाइम हुन्छ। हस्।
ठेक्कल नउठोस् बाबु।
नमस्कार है लेखनाथ काका, के गर्नुभएको?
नमस्कार नमस्कार। मल छर्न आएको नि, अनि कता हिँडिस् त?
ए त्यहाँ माथि चौतारामा त्यो कुखुरा पालन व्यवसायको तालिम दिन भनेर मान्छे आएका छन् रे, अनि के कस्तो रहेछ बुझौँ भनेर जान लाग्यो काका। बरु काका पनि जाने कि?
नजाउँ, म मल छर्दैछु, अलिकति काम पनि छ, भ्यायो भने आउँछु नि त, हुँदैन?
ए हुन्छ काका हुन्छ। ए अनि साँच्ची काकाको छोरा विदेश गएको भने साँच्ची कुन देश के कामको लागि गएको? पैसा त राम्रै कमाइरह होला।
कतार सुपर मार्केटको लागि 6 महिना भयो, 50,000 पठाएको छ नि त।
ए 50,000?
हो त।
आमै ल काका राम्रै रहेछ, म गएँ नि त अहिले।
ल बाबु, ल ल ल ल, भ्यायो भने आउँछु है बाबु।
ल काम सक्नुभयो भने आउनु होला।
ल, छोराको रहेछ ल।
कठैबाट चाहिँ के अरे सुबेदारको एउटा छोरो भएको नि बितेछ है।
त्यही त है, बुढेसकालको एउटा सहारा पनि बितेछ, कसरी बितेछ है काका?
खै दिनभरि काम गर्न गएको अरे, काम गरेर आएर सुतेको सुतेको सुतै भएछ अरे।
हेलो,
हेलो, लेखनाथ ढकाल बोलेको होइन?
तपाईँ को हो?
के छ जोडा? म एकबहादुर बोलेको।
एकबहादुर जोडा?
बडो दुःखको कुरा सुनायो जोडा। म तिम्रै गाउँतिर छु, ल भोलि भेट्नुपर्छ जोडा। अहिले फोन राखेँ है।
जोडा हुन्छ, जोडा हुन्छ। च्यालिङ जोडा।
बुवा, गाईबस्तु कराइरहेछन्, म घाँस काट्न गएँ है।
हुन्छ जाऊ। अनि जोडा के कामले आयो त?
ए जोडालाई मैले व्यावसायिक रूपमा बुङ्गुर पालन सुरु गरेको थाहा छैन जस्तो छ।
कसरी थाहा पाउने जोडा? धेरै वर्षपछि हामी दुईको भेट भएको छ।
त्यही त जोडा, मैले नेपाली सेनाले सञ्चालन गरेको लघुवित्त कार्यक्रम अन्तर्गत कर्जा लिएर 2 वर्ष अगाडिदेखि व्यावसायिक रूपमा बुङ्गुर पालन गरेको राम्रो भएको छ।
यो के रहेछ जोडा, यो लघुवित्त कार्यक्रम भनेको?
नेपाली सेना कल्याणकारी बोर्ड तथा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको सहकार्यमा सहुलियत ब्याजदरमा लघु उद्यम व्यवसाय गर्नको लागि दिइने कर्जा रहेछ जोडा।
अब जोडाको हातमा सिप थियो होला, कर्जा दिएन। अब आफ्नो हातमा सिपै छैन, कसरी कर्जा देला?
यसको बारेमा जोडालाई खासै जानकारी छैन जस्तो छ। ल भोलि हामी इपी सेन्टर जानुपर्छ, यसको बारेमा थप जानकारी लिनुपर्छ र कर्जाको लागि निवेदन पनि दिउँला।
लघुवित्त कार्यक्रममा नेपाली सेनाको कल्याणकारी बोर्डको सिफारिसमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क मार्फत वार्षिक 4.5% ब्याज दरमा बिना धितो ऋण उपलब्ध गराइन्छ।
यो ऋण कसरी प्राप्त हुन्छ सर?
यो कर्जा प्राप्त गर्नको लागि कल्याणकारी बोर्ड अन्तर्गत देशको सातैवटा प्रदेशमा रहेको इपिसेन्टर कार्यालय मध्ये आफूलाई पाइपर्ने इपिसेन्टर कार्यालयमा गएर सिफारिस पाऊँ भन्ने निवेदनको साथमा आफूले गर्न चाहेको व्यवसायको जुन विवरण छ नि, त्यो विवरण फारमभरि पेश गर्नुपर्छ। यस्तै 60 वर्षभन्दा माथिका भूपू सेनाको हकमा भने उसले परिवारको मन्जुरीनामा पनि पेश गर्नुपर्छ।
अनि यो व्यवसायको निम्ति हातमा सिप पनि त हुनु पर्ला। अनि सिपै नभएकाले पनि ऋण पाउँछन् त?
किन नपाउनु, पाइहाल्छ नि। सिप भएका व्यक्तिको हकमा उसको सिपको आधारमा कर्जा उपलब्ध गराइन्छ भने सिप नभएका व्यक्तिको हकमा उसलाई इपिसेन्टरले नै तालिम दिने पनि व्यवस्था मिलाइएको छ।
अनि हामीले कतिसम्म ऋण पाउँछौँ त सर?
व्यवसायको प्रकृति हेरी एकल व्यवसाय भए 1 लाखदेखि 5 लाखसम्म, कृषि तथा बहुउद्देश्य सहकारी गठन गरी त्यसबाट केही गर्न चाहनुहुन्छ भने तपाईहरूले 1 करोडसम्म कर्जा प्राप्त गर्न सक्नुहुन्छ।
सर, एकचोटि कर्जा लिइसकेकोले फेरि कर्जा लिन पाउँछ त?
अवश्य पाउँछ। जसले कर्जा लिएको उसले आफ्नो किस्ताको सामा र ब्याज महिनै पछि समयमै बुझाइरहेको छ भने राम्रा ऋणीका रूपमा हामीले लिन्छौँ। त्यस्ता राम्रा ऋणीलाई 2 वर्ष नपुग्दै उसको व्यवसाय बढाउनको लागि उसले थप कर्जा माग गर्न पाउँछ।
मम्मी,
के भयो?
नेपाली सेनामा भर्ना खुलेको रहेछ, म पनि जान्छु नि है।
होइन, के भन्छ यो? म भने तँलाई कि त डाक्टर कि कि नर्स बनाउला भन्ने विचार गरेको, ऊ भने आर्मीतिर जान्छु भन्छे। हेर छोरी, आर्मीमा गएर हामी जस्तो नारीले बन्दुक बोकेर युद्ध लड्न सक्दैनौ। हेर
ह्या मम्मी, किन नसक्नु? हामी केटीहरू पनि केटाभन्दा के कम छौँ र? त्यही पनि नेपाली सेनामा बन्दुक नै बोक्नुपर्छ भन्ने पनि त छैन नि। हजुरले भने जस्तो मेडिकल लाइनतिर जाँदा पनि हुन्छ। त्यही भएर म जान्छु नि है मम्मी।
ल ल, तँलाई कसले पो जित्न सक्छ र? तँलाई जे ठिक लाग्छ त्यही गर।
बाबुहरूलाई एउटा कुरा थाहा छ, हाम्रो देश नेपाल कुखुराको मासुको लागि आत्मनिर्भर छ। यो व्यवसाय सुरु गरेको दिनदेखि 45 दिनमै आम्दानी हुन थाल्छ।
यो व्यवसाय चाहिँ हजुरले कतिबाट सुरु गर्नुभएको?
यो व्यवसाय 5 लाखबाट 1000 कुखुराको पालन गर्न सुरु गरेँ। अब मैले मनज्ञ छ, आनन्द। ओहो ल ढिलो भएछ, मेरो नातिलाई खाना पुर्याउनु थियो है, त्यस कारणले। ए बाबु ल, मैले अलिअलि सम्झाएको छु, अरू नबुझेको कुरा बाबुले पनि सम्झाइदिउँ, मेरो फोन नम्बर पनि दिउँ है। अनि अरू नबुझेको कुरा पसलमा आएर कुरा गरौँला नि है त बाबु। मलाई हतार भयो है बाबु, सम्झाइदिउँ।
हुन्छ हुन्छ।
ल म गएँ। ओहो, अस्ति 2 किलो मासु एकजनाले उधारो लगाएको थियो, लेख्नै बिर्सेँ। सुरक्षा नातिनी
बुवाले फेरि थाहा पाउनु भयो।
शुभेच्छा, के छ हालखबर?
मलाई शुभेच्छा मात्र नभन्नुहोस् बुवा, लेफ्टिनेन्ट शुभेच्छा।
ए दिदी पनि आउनु भएछ।
ए त पनि आएछस् मोटे। बुवा के भयो?
मेरो सपना साकार भयो, म ढुक्क भएँ नातिनी। यो कुरा मैले हिजो बुझ्न सकेको भए आज मैले मेरो जवान छोरो गुमाउनु पर्ने थिएन। हामीले सेना छोडे पनि हामीलाई साथ कहिले नछोड्ने नेपाली सेनासँगको अटूटनाता तिमीले मजबुत गर्यौ नातिनी, तिमीले मजबुत गर्यौ।